मोरङको बेलबारीमा क्यान्सर पीडित रिता श्रेष्ठ गुरुङलाई ४१,८३५ रुपैयाँ रकम वार्ड नम्बर ३ मा अवस्थित गोदावारी बिद्या मन्दिर स्कुलले सहयोग गरेको छ। कुल संकलित रकममा १ देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले स्कुलमा खाजा खाने पैसा जुटाएर २९,६३० रुपैयाँ, शिक्षकहरूले ८,२०५ रुपैयाँ र स्कुलले ४,००० रुपैयाँ सहयोग गरेको हो। क्यान्सर पीडित रिता श्रेष्ठ गुरुङको हाल काठमाडौँ महाराजगञ्जको the skin अस्पतालमा उपचार भइरहेको छ। विनोद गुरुङको श्रीमती रिता श्रेष्ठ गुरुङको दोस्रो स्टेजको क्यान्सरको उपचारको लागि विद्यालयले बिहिबार एक सांगीतिक कार्यक्रम गरी रकम हस्तान्तरण गरेको हो। यस कार्यक्रमबाट विद्यार्थीहरूले सानै भए पनि सो इच्छाले सेवाको भावले रकम सहयोग गरेको कारण समाजप्रति उत्तरदायी हुनुपर्छ भन्ने सन्देशको पाठ हामी सबैलाई नानीहरूले उदाहरण पेश गरेको स्कुलका प्रिन्सिपल डीपी राईले बताउनु भएको छ। कार्यक्रममा गुरुङले साथै स्कुलका विद्यार्थीहरूले गायन प्रस्तुति प्रस्तुत गरेका थिए।
चम्चमी नाचु भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि, फेरि तिमीहरूलाई फर्काइरहने।
रिता श्रेष्ठ गुरुङको उपचारका लागि रु 25 लाख जति खर्च लाग्ने डाक्टरले बताएको विनोद गुरुङले बताएका छन्। विनोद गुरुङ रेडियो नेपालमा 2043 सालदेखि गुन्जिँदै आएको जीवन हाम्रो सङ्लो पानी हो बोलको चर्चित गीतका गायक हुन्। उनले नेपाली सङ्गीत क्षेत्रमा लामो समयदेखि अमूल्य योगदान पुर्याउँदै आएका छन्। नेपालमा पहिलो स्थानमा नाम लिइने नेपथ्य ब्यान्डमा पनि गुरुङले 2051 देखि 2053 सालसम्म रहेर साङ्गीतिक यात्रालाई अगाडि बढाएका थिए। नेपथ्य ब्यान्डबाट 2053 सालमा बिदा लिएपछि काठमाडौँको धेरै स्कुलहरूमा सङ्गीतको शिक्षा दिँदै आएका थिए। यसै क्रममा उनले दीपहरा नाम गरेर एक ब्यान्डको पनि स्थापना गरेका छन्। तर 2066 सालदेखि उनको श्रीमती क्यान्सरले पीडित भएपछि साङ्गीतिक क्षेत्रमा निरन्तरता दिन उनलाई निकै कठिन भइरहेको छ। गुरुङलाई आर्थिक समस्याले बाँधेपछि अहिले उनी विभिन्न स्थानमा खुल्ला साङ्गीतिक कार्यक्रम गर्दै आर्थिक सहयोग सङ्कलन गर्दै हिँडिरहेका छन्।
मायाको जोडियो, भन्दा